परमात्मने नमः। श्री गणेशाय नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भं नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कौण्डिन्यवंशवयसां निधिपूर्णचन्द्रं श्रीयोगिराजकमलाक्षपदाम्बुजभृङ्गं श्रीवादिभीकरगुरुकरुणैकपात्रं श्रीकेशवं गुरुवरं सततं नमामि। ध्येयं सदा परिभवगणमभीष्टदोहं त्रिथास्पदं शिवविरञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। प्रतिवत्सल अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडित विद्युत बिन्दु पीताम्बरधारी अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय मोक्तव्य श्री श्री भगवान शङ्करजीको साक्षात वाङ्मय मूर्ति श्री शिव महापुराण अनुभूति की धनी, प्रतिभा की धनी, ऋतम्बरा की धनी, समदर्शनीय अभ्यर्थनीय पूजनीय विप्रगणहरू, गायत्री सावित्री के अनुगन्त्री वात्सल्यमयी ममतामयी आनन्दमयी मातृशक्तिहरू, मेरे गोविन्द के भक्त के पथपथिक सज्जनवृन्दहरू, भक्तिमयी माता प्रेममयी पिताजीहरू, इष्टमित्रहरू, परपाहुनाहरू, अभ्यागत शक्तिहरू, श्रीमत श्री शिव महापुराण लगाउने आयोजना गर्ने सम्पूर्ण जयगाउँ मात्रै नभएर सम्पूर्ण जतिजना मिलेर तन धन मनले सहयोग गरेर यो कार्यलाई आज सप्तम दिवसमा हजुरहरू आइपुग्नु भएको छ। प्रातःकालीनको पूजन, रुद्र अभिषेक, पुराणको पारायण पाठ साथै आरती, भगवान भोले बाबाको सिंहार आज गरिकन हामी ठिक आरतीमा उपस्थित भएका छौँ। त यो उद्धखण्डमा धेरै कथा छन् जुन कथालाई हामी सबै सुनाउन सकिँदैन, पाठ सबै भगवानलाई अर्पण गर्ने हो। शङ्खचूर्णको कथा पनि भगवानलाई अर्पण गर्ने हो, किनकि हामीले शङ्खचूर्णको कथा पनि 2-3 वर्ष हामीले धेरै सुनेका छौँ। अब यो पालि अगाडि गएर तृतीय शतरुद्र संहितामा हामी प्रवेश गर्नेछौँ। किन भन्दाखेरि हामीले 12 ज्योतिर्लिङ्गको कथा सुनेका छैनौँ है, भक्तिका विषयका कथा सुनेका छैनौँ। त राक्षसलाई मार्दै हिँड्दै मार्दै हिँड्दै गर्दा मात्रै समय जाँदैछ। त्यसैले शिवभक्तिको निरूपण आदि आदि अनि मिठा मिठा कुराहरू हामी सुन्नेछौँ। ल, राक्षसलाई चाहिँ एकैचोटि अन्तिममा मार्नुपर्छ भेला पारेर सबैलाई भन्दै आजको श्री शिव महापुराण अन्तर्गत तृतीय रुद्र शतसंहिता प्रथमो अध्यायदेखि हामी आरम्भ गर्नेछौँ। बोल आनन्द कन्द भगवानको। वन्दे महानन्दमनन्तलीलं महेश्वरं सर्वविभुं महान्तकं गौरीप्रियं कार्तिकविघ्नराजसमुद्भवं शशाङ्कमादिदेवं। यहाँनिर भगवानको अलिकति स्तुति गरेको छ। आनन्द स्वरूप रहने भगवानलाई नमस्कार छ। आनन्द रहने, आनन्द स्वरूप हुनुहुन्छ। ब्रह्मको स्वरूप कस्तो छ, भगवानको स्वरूप कस्तो छ भनेर कसैले सामान्य प्रकारले सोधो भने पनि भगवान आनन्द स्वरूप हुनुहुन्छ। अनि भगवान कस्तो हुनुहुन्छ भन्दा अनन्त हुनुहुन्छ, एक ठाउँ मात्रै हुनुहुँदैन, सर्वत्र व्यापक हुनाले अनन्त भयो। अनन्तको त हिसाबै छैन नि, कति हो कति हो, जसको गणना गर्न सकिँदैन है। अनन्त हुनुहुन्छ, अनन्त त्यस्तो लीला पनि अनन्त गर्नुहुन्छ, रूप पनि अनन्त छ, अनि भगवानको कार्य पनि सबै अनन्त छ। अनि के सीमित हुनुहुन्छ त भन्दा होइन, सर्वत्र व्यापक हुनुहुन्छ। जसरी कपडामा कपडा, धागोमा धागो मिलेर कपडा बनेको हुन्छ, त्यो कपडा निकालेपछि, धागो निकालेपछि कपडाको मात्रता रहँदैन। त्यस्तै जुन परमात्मा सर्वत्र हुनुहुन्छ, परमात्मा नभएपछि, ईश्वर नभएपछि, ब्रह्म नभएपछि केही रहँदैन।
है, महान हुनुहुन्छ। सानो हुनुहुन्छ होला, सानो चित्तको हुनुहुन्छ होला भनेर सोचेको होला, होइन, महान हुनुहुन्छ। कति महान हुनुहुन्छ कि कति महान हुनुहुन्छ, सबैलाई दिएर सबैलाई शान्ति पारेर सबैलाई प्रसन्न पार्नेवाला हुनुहुन्छ। यस्ता गौरीप्रिय कार्तिकेय र गजाननलाई पनि उत्पन्न गर्नेवाला आदिदेव भगवान शङ्करलाई हामी सबैले मिलेर नमस्कार गरौँ। र शौनकजीले भन्नुहुन्छ, हे गुरुदेव, मलाई भगवान शिवका अवतारहरू वर्णन गर्नुहोस् न, हामी सुन्न चाहन्छौँ। हामीले मिठो मिठो कथा अझै बाँकी छ, ज्योतिर्लिङ्गको कथा भनेकै छैन, 12 ज्योतिर्लिङ्गको आज त पुग्नै साह्रो छ। त एक दिन दुई दिन त ज्योतिर्लिङ्गको कथामा लाग्ला, अन्तिम दिन कथा गर्न भ्याइँदैन, हवन आदि आदि पूजा गुरु दीक्षा कार्यक्रम रहेको छ। त्यसो हुँदा रहेको भोलि र पर्सिको दिन दौडा छ। त ज्योतिर्लिङ्गको विषयमा त सुन्नु पर्यो नि त है। साउन महिना लागेको छ, ज्योतिर्लिङ्ग भगवान शिवका अवतार तै भए जति राक्षस सबै मार्ने हो भने त अझै 6 महिना पुराण लाउनुपर्छ, तब मात्रै शिवपुराण समास सकिन्छ। जे होस्, हाम्रो पाठ चाहिँ हाम्रा गुरुजीले मजाले गर्दै हुनुहुन्छ, त्यही नै सबैभन्दा सुन्दर कुरो हो। पहिले सनत कुमारले नन्दीलाई सोधेको कथा र नन्दीले शिवलाई स्मरण गरेर भन्नुभएको कथा। असंख्याता हि कल्पेषु विभो सर्वेश्वरस्य वै अवतार तथापि वच्म्यहं तान्यथा मतिः। हे सनत कुमार, नन्दीश्वरले भन्दै हुनुहुन्छ, सनत कुमार चारजना ऋषि हुनुहुन्छ नि, सनक, सनन्दन, सनातन, सनत कुमार, जसमध्येमा यहाँ सनत कुमारको कुरो आउँदैछ। नन्दीजी महाराजले बताउँदै हुनुहुन्छ, हे सनत कुमार, भगवान व्यापक हुनुहुन्छ, सर्वेश्वर भनेको सबैका ईश्वर हुनुहुन्छ, एकका होइन भगवान सबका ईश्वर हुनुहुन्छ, यसमा कोही दोमतै छैन, भेदै छैन। अनि त्यति मात्रै होइन, अनेक कल्पमा भगवान अवतार लिनुहुन्छ। एउटै भगवान एक प्रकारले रहनुहुन्न, करोडौँ हजारौँ लाखौँ अवतार लिनुहुन्छ है। त्यो अवतारमा 19औँ कल्पमा सेतलोहितको कल्पमा प्रथम अवतार सद्योजात नामले रहनुभयो। बोलो सद्योजात भगशङ्कर भगवानको। 19औँ कल्पको समयमा सेतलोहित नाम गरेको कल्प हो, त्यसमा त्यो कल्पमा प्रथम अवतार भगवान भोले बाबाले सद्योजात नाम गरेको अवतार लिनुभयो। सद्योजात नबिर्सिनु है, सद्योजात सुन्नाले मन पवित्र, कान पवित्र, हृदय पवित्र हुन्छ। सद्योजात सेतः कल्पमा। अब अर्को रह्यो, ब्रह्माजीले फेरि ध्यान गर्नुभयो। उनी भगवान भोले बाबाको ध्यान गर्दाखेरि सेतलोहित एक कुमारले अवतार लिनुभयो, दोस्रो अवतार ब्रह्मस्वरूप ईश्वरलाई हृदयमा देख्नुभयो, ध्यान गर्नुभयो ब्रह्माजीले। स्वत ब्रह्माजीकै हृदयमा लगेर ध्यान गर्दाखेरि आफ्नो हृदयमा ब्रह्माजीले देख्नुभयो सद्योजात शिव। ब्रह्माजीले खुसी हुँदै हुँदै परम तत्त्व शिवलाई चिन्तन गर्नुभयो, शिव तत्त्वको महिमा आदि वर्णनहरू गर्नुभयो, सुन्नुभयो। अब फेरि ब्रह्माजीले तप सुरु गर्नुभयो। अब ब्रह्माजीको सृष्टिमा, सृष्टि प्रकरणमा हेर्ने भागवतमा र यता शिवपुराणमा आएर हेर्ने हो भने, अन्य ग्रन्थमा हेर्ने हो भने ब्रह्माजीले यति पापल बेडेको छ नि, यति तपस्या गरेको छ, यति तपस्या गरेको छ, यति तपस्या गरेको छ, एउटा एउटा कार्यको लागि करोडौँ हजारौँ हाम्रो नेपाली, हाम्रो तपाईँ हाम्रो समय अनन्त समय तपस्या गरेर अनेक भगवानहरूलाई यसरी अवतार लिनमा, दर्शन गर्नमा भागवतमा होस् चाहे शिवपुराणमा गर्नुभएको छ। तप सुरु गर्नुभयो, परम तेज अनेक कुमारले उत्पन्न हुनुभयो, जसको नाम थियो सुनन्द, नन्दन, विश्वानन्द, उपानन्द। यी सबै ब्रह्मलोकमा हुनुहुन्छ। ब्रह्माजीले तपस्या गरेर भगवान भोले बाबाले यही नाममा अवतार लिनुभएको हो। सुनन्द, नन्दन, विश्वानन्द र उपानन्द यी सबै ब्रह्मलोकमा हुनुहुन्छ अहिले। अब आयो विषकल्पमा। ततो विंशतिमा कल्पो रक्तो नाम प्रकीर्तितः ब्रह्मा यत्र महातेजा रक्तवर्णमधारयतः। अब विश्व कल्पमा रक्त नामको कल्प हो। विषौँ कल्प भनेको रक्त नामको कल्प हो।
त्यसमा समयमा ब्रह्माजीले रातो वर्णको हुनुभयो। ब्रह्माजी पनि स्वयं रातो वर्णको हुनुभयो, रातो उज्यालो झलमल्ल परेको हुन्छ नि, रातो कपडा जस्तै सुन्दर हुनुभयो ब्रह्माजी। ध्यान गर्दाखेरि रातै माला लगाएको, रातै कपडा लगाएको, रातै तिलक लगाएको, रातै एक पैदा कुमार पैदा हुनुभयो, जसलाई वामदेव भनेर रहन्छ। शिवजीको नाम एउटा भगवानले अवतार वामदेव भनेर पनि अवतार लिनुभएको छ शिवले। यो वेदमा पनि आउँछ। रुद्री पाठ गर्दा तपाईहरुले घरमा रुद्री पूजा गर्नुहुन्छ नि, हो यो रुद्री पूजामा वामदेवाय नमः, ज्येष्ठाय नमः आदि आदि नामले त्यहाँनिर मन्त्र पढिन्छ, हेर्नु है। अब त्यस पछाडि वामदेव हुनुभयो। फेरि राता वस्त्र हुँदा रक्तकल्पमा चारजना कुमार हुनुभयो, जसको नाम हो विरजा, विवाह, विशुक, विश्वभाव। अब वामदेवको शिवलोक, शिवले ब्रह्माजीलाई ज्ञान दिनुभयो। यो वामदेव नाम गरेको भगवान शिवको अवतारले अथवा शिवले नै ब्रह्माजीलाई ब्रह्मज्ञानको उपदेश, राम्रा राम्रा ज्ञान दिनुभयो। वामदेव नामको भगवान भोले बाबाले सृष्टि उत्पन्न कसरी गर्ने प्रदान गर्नुभयो नै वामदेवले। ब्रह्माजीलाई सृष्टिमा सहयोग गर्नुभयो। ब्रह्माजीले पनि भगवानको तपस्या नगरिकन, भगवानबाट अनुमति नपाइकन ब्रह्माजीले पनि सृष्टि गर्न सक्नुहुन्न। स्वयं ब्रह्माजीले पनि यो भागवतमा पनि लेखेको छ, शिवपुराण पनि आउँछ, प्रदान गर्नुभयो। अब 21औं कल्पमा नाम हो पीतवास। पहेँलो वस्त्र लगाउनु भयो, पहेँलो वस्त्र लगाएर ध्यान गर्नुभयो। उस समयमा पीताम्बर लगाएको एउटा राम्रो पहेँलो कपडा लगाएको बालक उत्पन्न हुनुभयो, जसको नाम हो तत्पुरुषाय विद्महे महादेवाय धीमहि। आहा भन्दै जप गर्नुभयो ब्रह्माजीले, प्रसन्न रहनुभयो। फेरि ब्रह्माजीको देब्रे भागबाट एउटा दिव्य कुमार उत्पन्न हुनुभयो, पहेँलो वस्त्र लगाएका छन्, तिनै योग मार्गमा जानुभयो। त्यस कारणले गर्दाखेरि यिनै भगवान तत्पुरुष भगवानको ब्रह्माजीले ध्यान गरेको हुनाले गर्दाखेरि यिनै भगवानले अवतार लिनुभयो अनि भगवान प्रसन्न रहनुभयो। देब्रे भागदेखि एक कुमार उत्पन्न गर्नुभयो, तपाईको पहेँलो वस्त्र लगाएको, अनि उहाँ योग मार्गमा जानुभयो, योगी बनिनुभयो। शिक्षा दिनका लागि सबैलाई शिक्षा, योगको पनि खाँचो पर्छ यो शरीरलाई। यी सबै भगवानले अवतार किन लिएका, कसका लागि लिएका भन्दा हाम्रा लागि लिएका हुन्। यो सुनाउनुको तात्पर्य के हो र पुराण सुन्नुको अर्थ पनि छ नि त है। अब भगवान तत्पुरुष भगवान त त्यहाँबाट ध्यान गरेपछि आउनुभयो, तर योग मार्गमा जानुभयो। यतिले त मजा आएन नि त, कथा आउँछ त। योग मार्ग पनि मान्छेको जीवनमा परम आवश्यक छ। साधु सन्त व्यक्तिहरूले यो इन्द्रियलाई निग्रह गर्नका लागि योग गर्नु भन्छन्, तर हामीलाई त अब समय भए पनि योग त कसले गर्ने र, एउटा एका दोकाले गर्छन्, बाँकीले त कसैले पनि योगै गर्ने कुरो आएन। त्यसैले फेरि पितवास नाम गरेको कल्पमा सकेपछि शिव नामको आरम्भ भयो। शिव जलमा जल प्रलय भयो, सारा जल प्रलय भयो। ब्रह्माजी देखाउनु भयो, मैले बार बार सृष्टि गर्दा पनि बाधा भयो, सबै पानीमा डुबो, के गर्नु? त्यस समयमा ब्रह्माजीको अगाडि एउटा कालो वर्णवाला पराक्रमी एक कुमार उत्पन्न हुनुभयो। कालै वस्त्र लगाएको छ, कालो स्वरूपमा कालो पगडी बाँधेको, अनि यस्ता काला मुकुट लगाएका, काला चन्दन लगाउनु भएका एक अघोर भगवान शिवको एउटा रूप पनि छ, अर्को अघोर रूप, अघोरी भन्छन् नि, अघोर रूप, यो पनि भगवानकै शिवको स्वरूप हो अथवा यो रूप धारण गर्नुभयो। यो सारा पानी प्रलयमा डुबेको बेलामा ब्रह्माजीले सृष्टि गर्दा बाधा भयो भनेर दुखी भएर ध्यान गर्दाखेरि यिनै भगवान कालो वर्णमा आएर आउनुभयो र त्यस्ता भगवान शङ्करलाई नमस्कार गर्नुभयो। अघोर रूप हो, वेदमा पनि आउँछ, रुद्रीमा पनि आउँछ, अघोरी भूत अघोरी भू, यो यही नामले आदि आदि पूजा हुन्छ। फेरि ब्रह्माजीको अर्को भागदेखि चारजना बालक उत्पन्न हुनुभयो, कृष्ण शिख, कृष्ण सिंह, कृष्ण कण्ठधृक, यी नामले शिव स्वरूप हो। यो सबै शिवका अवतारहरू हुन्, भगवानका विभूतिहरू भए। यस्ता यस्ता रूप अवतार लिँदै आउनुभयो। त्यहाँबाट फेरि अघोर नामको योगको मार्ग उपदेश दिनुभयो। अघोरको योगको मार्ग कस्तो छ त?
यो उपदेश दिएको चाहिँ हाम्रै लागि हो है, र कथा हुनेको कारण पनि हाम्रै लागि हो। हामीले योग गर्नुपर्छ। गीतामा भनेको छ यो गर त्यो गर अर्जुन भनेको हो, तर अर्जुनलाई एक्लैलाई भनेको होइन नि त गीताले। जति ज्ञान दिएको छ शिव के अरे गीतामा 700 श्लोक छ गीतामा, त्यो अर्जुनलाई एक्लै दिएको होइन नि। सारा ब्रह्माण्डले गीताको ज्ञान जानुन्, एउटा दुईटा पंक्ति भए पनि श्लोक भए पनि जानुन् भनेर त्यो बनाएको हो। त यहाँनिर जग्गा जग्गामा योगको कुरा आउँछ, भक्तिको कुरा आउँछ। भगवानको अवतार लिएर भगवान स्वयं आफै तपस्या, भगवानले किन तपस्या गर्नु पर्थ्यो, भगवानले किन अनेक प्रकारका अवतार लिनु पर्थ्यो भन्दा हामीलाई त्यो मार्ग सिकाउनका लागि। जस्तै भगवान नारायणको 24वटा अवतार भयो, 24वटा मध्येमा सनक सनन्दन सनातन सनत कुमार चारजना ऋषि हुनुभयो। उहाँ बाल्य अवस्थादेखि नै ब्रह्मचारी रहनुभयो। जनै लगाउने, कमण्डलु बोक्ने, धोती लगाउने, निधारमा तिलक लगाउने, शिखा पाल्ने। त्यो किन त्यस्तो भयो भन्दा त्यहाँबाट हामीले शिक्षा लिन सक्छौँ कि भगवान स्वयंले पनि यसरी धोती लगाउनु भएको छ, जनै लगाउनु भएको छ, मन्त्र जप्नुहुन्छ, मन्त्रद्रष्टा हुनुहुन्छ, तेजस्वी हुनुहुन्छ आदि इत्यादि। त्यो सनक सनन्दन सनत कुमार सनातन नाम गरेको ऋषि सुन्नु मात्रै ठुलो चिज होइन, उहाँहरूले गरेको आचार विचारलाई हामीले जान्नु ठुलो कुरो हो। त नारदजी पनि पूर्वजन्ममा दासीको छोरो हुनुहुन्थ्यो। दासी भनेको अर्का घरमा काम गर्नेको छोरो हुनुहुन्थ्यो। त आज साधुसित सङ्गत गरेर बसेर खाएको हुनाले र साधु सन्तको गुरुको कृपा भएको हुनाले गर्दाखेरि अर्को जन्ममा नारद भएर आउनुभयो। यहाँबाट के शिक्षा लिने त हामी? हेर, दासीको छोरो त आज त्यसरी भगवानलाई प्राप्त गरेर दिनरात भगवानको नाम जप्ने हुनुभयो भने हामी पनि त्यो जग्गामा पुग्न सक्छौँ अथवा त्यत्तिको राम्रो बन्न सक्छौँ भन्ने यहाँबाट उपदेश लिनुपर्ने हुन्छ। यहाँबाट हामी कथा सुन्छौँ, दासीको छोरो पूर्व जन्ममा अनि आमा मरिसकेपछि पछाडि गएर फेरि भगवानको भक्त भएर जन्मिनु भयो, यति मात्रै हो नि त। त्यसको अर्थ त्यो होइन, त्यो पनि छ, त्यो त छँदैछ, प्रमुख भयो। तर यहाँबाट बुझ्ने कुरा के छ भने एउटा गरिब न गरिब दासीको छोरो त भगवानका परम भक्त नारदजी हुनुभयो भने हामी पनि त त्यो जग्गामा पुग्न सक्छौँ नि त, सक्छौँ न। ध्रुवजी महाराजको कथा नै भन्ने हो भने ध्रुवजी महाराज पनि तपाईँ हाम्रा जस्तै 5 वर्षको नानी हो नि त। ल हेर्नुहोस् त, आज आकाशमा तारा बनेर चम्केर बस्नुभएको छ। किन बस्नुभयो भन्दाखेरि उहाँले एक त्यो काम गर्नुभयो, तारा बनेर चम्किने काम गर्नुभयो। हाम्राले गर्छन्? बिहान 8 बजेसम्म सुतिरह्यो हुन्थ्यो नानी, बाबुआमाले उठाउँदैनन् पनि, मजाले सुख सुविधा दिएको छ। राधे राधे भन्न पनि सिकाएको छैन, यसो नारायण भन्न पनि नानीहरूलाई सिकाएको हुँदैन हामीले। त्यो कसको कारणले भन्दा एउटा आमाको कारणले गर्दाखेरि, हे बाबु तिमीले साधु सन्त गुरुलाई भेट्यौ भने ढोग्नु है भनेर आमाले सिकाएको थियो। त्यस कारणले गर्दा आज ध्रुवजी ध्रुव लोकमा गएर तारा बसेर चम्किनु भएको थियो, भइरहेको छ अझै पनि। ध्रुवलाई संसारले ढोग्छ, संसारले सुन्छ जसको कथा। यहाँबाट के शिक्षा लिने त भन्दा तपाईँ हाम्रा घरमा भएका छोराछोरी पनि त्यस्तै तेजस्वी बन्युन्, तपस्वी बन्युन्, राम्रा बन्युन्, अनि संस्कारले परिपूर्ण भएका बन्युन् आदि इत्यादि। त यहाँबाट केही न केही अलिकति शिक्षा लिने जग्गा छ नि त हामीले। त्यसैले यो कुरा बुझ्नुपर्छ है। त्यहाँबाट महानन्द स्वरूपवाली सरस्वती उत्पन्न हुनुभयो। स्फटिक सेतो समान सुन्दर वस्त्र लगाउनु भएको शिव प्रकट हुनुभयो। ब्रह्माजीले ढोग्नुभयो। फेरि ब्रह्माजीलाई सतमार्गको शिक्षा उपदेश दिनुभयो। 4जना कुमार भए। 4जनाको नाम हो जटी, मुण्डी, शिखण्डी, अर्धमुण्ड। यी कुमारहरू योग मार्गमा जानुभयो। यी जटी, मुण्डी, शिखण्डी अनि अर्धमुण्ड ती कुमारहरू सबै योग मार्गमा जानुभयो, सबै योगी बनिनुभयो। संसारमा नि हामी जस्तो मान्छेले मात्रै संसारलाई थामेका छैनन् नि। योगीहरू छन्, बडे बडे तपस्वीहरू छन्, सिद्ध पुरुषहरू छन्, उच्च उच्च कोटिकाहरू छन्, उनीहरूले धर्मलाई राखेको छ, योग गरेको छ है। भीष्म पितामह जस्तोले पनि गङ्गालाई पृथ्वीमा अवतीर्ण गराएको छ। कसका लागि? अरूका लागि हो। भीष्म पितामहले सबैका लागि कतिवटा काम उपदेश दिनुभएको छ।
भगवान रामले समाजको लागि कतिवटा चिज छोडेर जानुभयो, गौतम बुद्धले कतिवटा राम्रा राम्रा ज्ञानको उपदेश दिएर जानुभयो, के उहाँका लागि होइन, तपाईँका लागि, हाम्रा लागि हो। यो दिनरात उदाएको सूर्य अरूका लागि हो, नदीमा बगेको पानी अरूका लागि हो, गाईले दिएको दुध अरूका लागि हो, वृक्षमा फलेका फल अरूका लागि हुन्। सारा चिजले अरूका लागि सेवा गरेको छ, खोइ हामीले गरेको हो? अलिकति सेवा गर्नु पर्यो भने हामीलाई राति पाहुना आइदिए घरमा छोरी बुहारी आमाहरू छन् भने झर्को र फर्को गर्न थाल्छन्। वास्तवमा हो त सूर्यनारायणले झर्किनु पर्ने त तिमीहरूको ऋण खाएको छ मैले, दिनरातमा उदार आउनु पर्ने भन्नुपर्ने त सूर्यनारायणले कहिल्यै त्यो भन्नु भएन। सूर्यनारायणले नदीको जल म बग्दिनँ भनेर यो नदीको जल हाम्रै लागि बग्नु भएको, बग्दिनँ भन्दा हुन्थ्यो नि त, र पनि बगिदिनुहुन्छ हाम्रा लागि। यी वृक्षमा फल्ने आमहरू, कटहरहरू, कोलाहरू 2-4 वर्षमा फल्दा हुन्छ नि, सबै अरूका लागि छन्। त्यसैले यी भएका सबै अर्धमुण्ड शिखण्डीहरू माने शिखण्डीहरू सबै योग मार्गमा जानुभयो। मतलब यहाँबाट पनि यो बुझ्न सकिन्छ कि हामी जस्ता गृहस्थीले मात्रै संसारलाई टिकेको छैन, बडे बडे सिद्ध उच्च उच्च कोटिका भगवानले आफ्नै रूपलाई अर्को रूप बनाएर केन केन प्रकारेण समाजमा, देशमा, जगतमा भगवानले के गरेको छ, योगको पनि मार्गको विस्तार गरेको छ। यस प्रकार नन्दीले सन्तुमाला बताउनु भयो अवतारहरू। ईशान पुरुषो घोरो वामसंज्ञस्तथैव च ब्रह्मसंज्ञ महेशस्य मूर्तय पञ्चविश्रुताः। शिवको पाँचौं मूर्तिको नाम हो ईशान, अनि तत्पुरुष, अनि अघोर, अनि वामदेव। ब्रह्मसंज्ञले विश्वमा प्रख्यात छन् यी सबै नामहरू। शिवजीका पाँचौं अवतारहरू सुन्नु है, ईशान, अनि तत्पुरुष, अघोर, वामदेव। यो ब्रह्म संज्ञाले विश्वमा प्रख्यात छ, सारा जगतमा ब्रह्म नाम गरेकोले प्रख्यात छ। ईशान चाहिँ सबैभन्दा श्रेष्ठ शिवको रूपमा जगतमा भनिन्छ। ईशान भनेको जगतको शिवको रूपमा मानिन्छ। ईशान नाम गरेको भोले बाबालाई जगतको रूपमा मानिन्छ भने जो प्रकृतिको भोग गर्नेवाला क्षेत्रज्ञ छ, क्षेत्र भनेको शरीर, क्षेत्रज्ञ भनेको आत्मा भयो। क्षेत्रज्ञको स्थित छ त्यहाँ शिवको द्वितीय स्वरूप तत्पुरुष संज्ञा हुन्छ। शरीर एउटा भयो, आत्मा एउटा भयो। अब यहाँ भन्न खोजेको के छ भने क्षेत्रज्ञ भनेको छ। क्षेत्र भनेको शरीर, क्षेत्रज्ञ भनेको आत्मा। यो त गीतामा पनि जानेको कुरो तपाईँ हामीले। मतलब जति जीव छ नि यो भित्र रहेको आत्मा स्वरूप छ, यो के भन्न खोजेको भन्दाखेरि सबै शिवमय छ भनेर भन्न खोजेको। यही कुरो भागवतमा जानेर गीतामा जाने हो भने गीतामा कृष्णमय छ, भागवतमा नारायणमय छ। अलग तत्त्व होइन, एउटै तत्त्व, एउटै चिज हो। बुझ्नुभयो नि? अब सूर्यलाई कसैले सूर्यनारायण भन्छन्, कसैले सन भन्छन् इङ्ग्लिसमा, अरू अरू भाषामा अनेक एउटा सूर्यको नाम धेरै छन्। त्यस्तै प्रकारले अब यहाँ स्थित रहनुहुन्छ भगवान भोले बाबै यहाँ रहनुहुन्छ है। यो पनि नबिर्सिनु होला। शिवको द्वितीय स्वरूप तत्पुरुष संज्ञ हो, जो गुणको आश्रय भोग्ने भोग्य सबै अधिकार छ। अब शिवको तेस्रो रूप हो अघोर रूप हो। धर्म र व्यवहारको लागि शरीर सहित बुद्धि तत्त्वको भित्र विद्यमान छ यो अघोर रूप चाहिँ। यही शरीरभित्र विद्यमान रहेछ नि त यो अघोर रूप पनि भित्री विद्यमान छ भने चौथो रूप हो भगवानको वामदेव रूप हो, विख्यात छ जगतमा वामदेव भनेर। समस्त अहंकार हुन्छन्, समस्त कार्यमा सधैँ रहन्छन् यी वामदेव नाम गरेका भगवानको स्वरूप हो। अनि शिवको ईशान नाम चाहिँ श्रोत्रेन्द्रिय, वागेन्द्रिय, श्रोत्रेन्द्रिय भनेको सुन्ने शक्ति पनि र वागेन्द्रिय बोल्ने शक्ति, आकाश इन्द्रिय हुनुहुन्छ। भनेपछि यी सबै के भए? भगवानै स्वरूप भए। बुझ्नुभयो नि त? ज्ञानीले त पुरुषलाई रूपलाई छाला, प्राणी, स्पर्श, वायुको ईश्वरको मान्दछन्। ज्ञानीजनले तत्पुरुष रूपलाई चाहिँ छाला, जस्तै यहाँ छुयो नि अनुभव भयो, कसैको गालामा छुँदा, नारीमा छुँदा, शरीरमा छुँदा एउटा अनुभव भयो। त छालाले त जान्दैन नि, यो बोल्दैन छाला, तर अनुभव हुँदैछ। अर्को भयो प्राणीको स्पर्श, कसैले छोयो भने र वायुको जो स्वरूप हो त्यो ईश्वर मान्दछन्। यहाँ लेखेको पनि छ, शिवको अघोर रूप चाहिँ शरीरको रूप हो है। अनि रस रूप गन्ध, हाम्रो शरीरमा रस पनि छ, रूप पनि छ, अनि अगाडि गएर रस रूप गन्ध स्पर्श आदि छन्। यो सबै के भयो? अग्निका इष्ट वामदेव हुनुभयो, इष्टदेव हुनुभयो। यो चाहिँ सबै अग्निका देव इष्टदेव हुनुभयो। र यस प्रकारले जिब्रो, पायु अनि रस जलको स्वामी मानिन्छ। अब यो रसले त गुलियो खाँदाखेरि गुलियो थाहा पाउँछ, केले थाहा पाउँछ त त्यो गुलियो? अब त्यही गुलियोलाई छालामा यहाँ गालातिर दल्दा, हातमा दल्दा थाहा पाउँदैन, थाहा पाउँछ त? थाहा पाउँदैन नि त। जिब्रोको जुन काम छ त्यो छालाले थाहा पाउँदैन, छालाको जुन काम छ त्यो जिब्रोले गर्न सक्दैन। आँखाले देख्ने काम गर्छ तर जिब्रोले देख्ने काम गर्दैन। अब कानले सुन्ने काम गर्छ, जिब्रोले सुन्ने काम गर्दैन। त यसको भन्नको अर्थ के छ भनेदेखि यहाँ लेखिएको छ, जिब्रो, पायु, रस र जलको स्वामी मानिन्छ। अनि सद्योजात रूप चाहिँ नाक भयो। अब यो नाकबाट चाहिँ गन्धबाट थाहा पाइन्छ, यो सद्योजात रूप चाहिँ नाक भयो, उपेन्द्रिय भयो। गन्ध गनाउने जति प्रकारको सेन्टहरू छन् ती सबै के भए? नाकबाट थाहा पाउने भए। अब नाकमा लगाएको जो गन्ध छ त्यो जिब्रोले जान्दैन गन्ध कस्तो छ भनेर, कानले पनि जान्दैन, अलग अलग काम गर्छ। जिब्राको काम खालि स्वादको रसको मात्रै कामको आनन्द लिन्छ जिब्राले। तितो हाल्ने बित्तिकै तितो भयो, पिरो हाल्ने बित्तिकै पिरो भयो, गुलियो हाल्ने बित्तिकै गुलियो, ननिनो। अब त्यही कुरो चाहिँ आँखाले जान्दैन। आँखामा लगेर यहाँ यसो छेउमा चिनी दलिदिनु भने आँखाले जान्दैन गुलियो रहेछ भनेर, बुझ्नुभयो नि? आँखाले जान्दैन। अनि नाक चाहिँ के रहेछ? सद्योजात रूप चाहिँ नाक रहेछ, उपेन्द्रिय भयो र भूमिको अधिष्ठात्री देवता भनिन्छ। कल्याण चाहनेवालाले रूपको सधैँ ध्यान गर्नुपर्दछ। रूपको भनेको भगवानको स्वरूपको ध्यान गर्नुपर्दछ। त भगवानको स्वरूप चाहिँ कहाँ छ त हाम्रा भन्दा यी शरीरमै बसेका छन् सबै देवताहरू। अब गरुड पुराणमा गएर 15 अध्यायमा गएर मजाले हेर्नु भने 9 ग्रह पनि हाम्रै शरीरमा छन्, सूर्य पनि हाम्रै शरीरमा हुनुहुन्छ। यो पृथ्वीदेखि मुनि 7वटा लोक छन्, अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल, यो पनि हाम्रै शरीरमा छ। अब यो पृथ्वीदेखि माथि 7वटा लोक छन्, भू, भुव, मह, जन, तप, सत्य आदि, यो पनि हाम्रै शरीरमा छन्। नदी नाला पनि हाम्रै शरीरमा छन्। यो चक्रद्वारा, योगद्वारा, जानकार गुरुद्वारा मात्रै यसलाई प्राप्त गर्न सकिन्छ। किन्तु मान्छे मर्दा भन्ने गरुडको 14, 15, 16 मजाले यसलाई बुझाएको छ, अति दिव्य कथा छ। त्यसैले त्यो 14 र 15 अध्याय चाहिँ 16 अध्याय चाहिँ मजाले सुन्ने हो भने मान्छे मर्दा भन्ने गरुडले सारा ज्ञान त्यहाँनिर धेरै कुरा आउँछ। तर त्यही कथा चाहिँ सुन्ने बेलामा सबैलाई हतार हुन्छ। जसले यो कथालाई सुन्दछ भने सुख भोग गरेर अन्तिममा परम गति पाउँदछ। बोलो श्री शिव महापुराणको। आउँ भक्तजन, एउटा मिठो भक्ति सङ्गीत सुनेर हामी भगवान शिवका अष्टमूर्तिहरूको कथा हजुरलाई वर्णन गर्नेछु।
भक्तवत्सल भगवान की,